आयो। यो उदासी, यो नयाँ सृष्टिले लाग्यो ममा चैतन्यको अवशेष बाँकी रहेछ। टुसाउन सक्ने जीवनवृत्ति कायम रहेछ ममा। नितान्त जीवन शून्य भएर फर्केको रहेनछु, बाँचेकै रहेछु। कोठामा आएर नुहाएँ, सिनित्त पर्ने कोसिस गरेँ, जस्तै शिथिल भए तापनि लुगा फेरेर तयार भएर कोचमा आएर बसेँ। एकछिन त्यस्तै शून्य मस्तिष्क लिएर बसिरहेँ। मनमा लाग्यो, प्रलयको परिसमाप्तिपछि यस भूखण्डमा म मात्र जीवित बाँचेको छु, अरू सब स्वाहा भइसकेका छन्। केवल एउटा मुटुको धड्कन अझै छ, धुकधुक गरिरहेको। मैले छातीमा हात राखेँ। त्यही सानो स्थलमा एउटा उदासीको सिर्जनाले मलाई आफूमाथि विश्वास हुन्छ र म मनमा नै भन्छु, बाँचेकै छु। उदासीले नै व्यग्र पारेर आज यो उदासी पनि कस्तो विलक्षण, विलासमय, सौरभमय, बाँचेको अनुभव चखाइ चखाइरहने। म तल सडकमा आएँ, कतै एल्जे देखा परिन। फुटपाथमा यताउति गर्न थालेँ। धेरै टाढासम्म दृष्टि घुमाएँ। भित्ता।